फुटबल खेलै लए नहि आबै छै फुटबल।
खेलकुद योगा छियै एखन बहुत पुरा।
को हौँ हाम्रो दायित्व।
धेरै चाहिँ कुलतमा लागेका छन्। यो खेल एउटा।
नमस्ते, नमस्कार, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला म लक्ष्मीपुर पतारी गाउँपालिकाको वडा नम्बर 2 पोखरभिन्डा पर्सामा छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसतर्फ चाहिँ मञ्चै बनेको छ र गढीमाई युवा क्लबको यो संयोजकतामा र गाउँपालिकाको चाहिँ आयोजनामा यति बेला यहाँ फुटबल टुर्नामेन्ट हुन गइरहेको छ र हाम्रो साथमा हुनुहुन्छ यस गढीमाई युवा क्लबका अध्यक्ष। म उहाँसँग चाहिँ छोटो कुराकानी गर्न चाहन्छु। जे अपने सबै फुटबल टुर्नामेन्टके आयोजना गर्ने छिए होइन उपाध्यक्ष, कप कै क फुटबल प्रतियोगिता एकर उद्देश्य की रहल छलै?
जी। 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 राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद होइन से अब हाम्रो युवाहरूके जे लागु पदार्थ औषध विभिन्न पब्जी मोबाइल से लगायत आब बेसी आब पहिले जकाँ ओ युवा सब बेसी टाइम नहि दै छै खेल करलाके कारणसँ ई जे युवा सब फुटबॉल खेलै लए नहि आबै छै।
खेलकुद
फुटबॉल बेसी सबसँ बेसी एखनो लागु पदार्थ औषध दिसन जा रहल छै।
पलायन भऽ रहल छै युवा सब।
ओसब ओ लागु पदार्थ औषधसँ वञ्चित केनाके रहतै।
दर्शकबिन, त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको उपाध्यक्ष कप सुरु हुन गइरहेको छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लक्ष्मीपुर पतारीको उपाध्यक्ष यहाँ हुनुहुन्छ। म छोटो मिठो कुराकानी उहाँसँग गर्छु। स्वागत छ म्याम हजुरलाई तराई मधेस खबरमा।
सम्पूर्ण नमस्ते।
कहली जे उपाध्यक्ष कप जे आयोजना भऽ रहल है, एकर मूलतः उद्देश्य की रहल है ई आयोजना करैके?
ई आयोजना करैके जेना स्थानीय हमसब एकटा छी ने, जे टाइममे निर्वाचित भेलियै तऽ विद्यार्थी भाइ सबके एकटा कोनो आशा उत्साह छलै कि आइ हमसब जेनाकि पार्टियो व्यक्तिगतो पक्ष विपक्ष हमसब नहि छुटियाके हमसब वार्ड वार्डमे जतेक एकरा सबके उत्साह छलै ओहिके लागि हमसब कहलियै जे सहयोग करऽ पड़तै ओहिके लागि करबै।
जी जी।
हमसब 4 नम्बरमे करेलियै क्रिकेट टूर्नामेन्ट, अहाँके 3 लाख देलियै। तकर बाद अहाँके पोखरिबिन्डा करेलियै, एखन शुरू होइला उद्घाटन होइला जा रहल छै।
सुरु होइला जा रहल है।
आ 6 नम्बरमे अहाँके 6 नम्बरमे सहयोग किछु जे भेलै से हमसब केने छियै। तकर बाद अहाँके 5 नम्बरमे किछु गाउँपालिका तरफसँ भेल छै। आओर हमरा सबके इएह आशा विश्वास छै कि जे हमरा सबके 6टा वार्ड छै तऽ 6टा वार्डके विद्यार्थी सब जेना विद्यार्थी युवा सब छै तऽ ओसब कैला मतलब अथी रहतै, तऽ एकटा ई सब एकरा सबके की छै मनोरञ्जन, एकटा शोभा बढ़ाबऽके लेल वार्डके पालिकाके उत्साह सबके लागि करऽ पड़तै। ओ सहयोगमे हमसब पूरा फुल तैयारी छियै। आओर हमरो सबके स्वास्थ्यके जेना बहुत विद्यार्थी सबके जेना होइ छै ने बहुत सुस्त लगै छै, एना ओना छै, ई खेलकूद केलासँ शरीरोके रोगो सब अखनी बहुत उत्साह होइ छै, शरीरोसँ अहाँके रोग सब बहुत फ्रेश भऽ जाइ छै, दूर भेल।
रोगो सब अखन शरीरमे उत्पन्न दूर भेल।
तऽ ओहि सबके लागि खेलकूद बहुत बढ़िआँ चीज छै स्वास्थ्योके लेल, शरीरके लोक अखन योगा करै छै, अखन इएह योगा छै विद्यार्थी सबके, खेलकूद योगा छै।
खेलकुद।
अखन बहुत पूरा न शरीर पूरा अथी रहतै।
अध्यक्षजीसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। अध्यक्षज्यू, यति बेला यो 2 नम्बर वाडामा जुन यो फुटबल टुर्नामेन्ट आयोजना भइरहेको छ, यो खेलमा चाहिँ गाउँपालिकाको कतिको भूमिका रहेको छ?
एउटा कुरा के छ भने म यो गाउँपालिकाभित्र मतलब जिते दिनदेखि नै करिब करिब प्राय दुई तिनवटा वार्डमा टुर्नामेन्टहरू युवकहरूलाई चलाइराखेको छु। जस्तै एउटा लक्ष्मीपुरको पतारीमा क्रिकेट अध्यक्ष कप टुर्नामेन्ट चलिराखेको छ त्यहाँ। अनि पोखरबिन्डामा चाहिँ उपाध्यक्षजीको नाउँमा उपाध्यक्ष कप टुर्नामेन्ट चलाइराखेको छ। खास गरी के छ भने अहिलेको अवस्थामा गाउँपालिकाहरूमा युवकहरू धेरै चाहिँ कुलतमा लागेका छन्। यो खेल एउटा अनुशासित खेल हो र खेलमा खेल्दाखेरि केटाहरूलाई एउटा इनर्जेटिक र एउटा के अरे मतलब अनुशासित त्यो पनि एउटा त्यो भएकोले मैले र खेलमा अहिले खेलको दुनियाँमा पनि हेर्नु अहिले हाम्रै नेपालको क्रिकेटका खेलाडीहरूले कहाँदेखि वर्ल्डमा चाहिँ नाम कमाइराखेको छ। त्यही हिसाबले मलाई पनि चुनावमा पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, युवकहरूलाई केही न केही त्यो एउटा खेलप्रति चाहिँ उत्साह जागोस्, त्यही दृष्टिकोणले दुई तिन ठाउँमा हामी क्रिकेटको के अरे फुटबल क्रिकेटको टुर्नामेन्ट छ। त्यही सिलसिलामा यो पोखरभिन्डामा पनि टुर्नामेन्ट चलिरहेको छ अहिले यसपालि।
गरी हाम्रो समक्ष हुनुहुन्छ एकजना वृद्ध बुवा जो 90 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ यसै वडाको यो लक्ष्मीपुर पतारी पोखरभिन्डा पर्साको 2017 सालमा चाहिँ प्रधान पञ्च पनि भइसक्नु भएको छ र उहाँले मूलत चाहिँ सामाजिक कामहरूमा यो राष्ट्रको विभिन्न सेक्टरमा चाहिँ आफ्नो उमेरदेखि नै एकदम अगुवाई गर्दै आइरहनु भएको छ। उहाँसँग चाहिँ म यो खेलकुदकै विषयमा चाहिँ चर्चा परिचर्चा गरौँ। काका, हजुरको पालामा जुन हिसाबले चाहिँ खेलहरू खेलिने गर्थ्यो अहिले लुप्त भइरहेको छ, होइन, यो अवस्थामा चाहिँ किन यस्तो भएको होला?
खास गरेर मैले अहिलेसम्म जुन कुरा अनुभव गरेको छु त्यस आधारमा म यत्तिकै भन्न सक्छु कि मैले जुन बेला प्रधान पञ्च यहाँ थिएँ, युवाहरूमा जोस जगाउनका लागि हामीले निकै नै प्रयत्न गरेको र यो गाउँलाई पनि म यस किसिमले मैले सोचेको थिएँ कि हाम्रो गाउँ विकासको बाटोमा अगाडि बढोस्, युवाहरूमा खेलप्रतिको जागरूकता जागोस्।
हजुर हजुर
र म यो कहिले पनि सोचेको थिएन कि मेरो गाउँको युवाहरूमा यति उत्साह अगाडि बढ्छ। अहिले म यो युवाहरूको उत्साह देखेर म अति नै हर्षित छु।
हजुर
अब त म बोल्नमा पनि कठिनाइ भइरहेको छ, हिँड्न डुल्नमा पनि कठिनाइ भइरहेको छ, लाठीको भरमा म अनि हिँडिराखेको छु।
हजुर हजुर।
अब म यत्तिकै सबैसित अनुरोध गर्न चाहन्छु युवाहरूसँग कि हाम्रो गाउँ अहिले पनि धेरै कुरामा पछि छ। यो गाउँलाई, यो गाउँको युवाहरूलाई जुन परिकल्पना छ त्यसको सकारात्मक रूप दिनको लागि उनीहरूमाथि नै यो जिम्मेवारी थपेको छ। उनीहरूले यो उत्साह सधैँ नै यस किसिमले राखिदियो भने हाम्रो गाउँ हरेक क्षेत्रमा अगाडि बढ्छ, मलाई पूर्ण विश्वास छ। म मरे पनि मेरो गाउँ पछि रहँदैन।
जस्तो कि काका, अब यति बेला हाम्रो पालिका अध्यक्षज्यूले पनि बोल्दै गर्दा चाहिँ उहाँले भन्नुभयो कि यति बेलाको युवाहरू वास्तवमा हेर्दाखेरि खेलप्रति चासो नभएर चाहिँ अर्कै दिशातर्फ बढिरहेका छन् होइन, लागु औषध दुर्व्यसनतिर होइन, मद्यपान धुम्रपान लगायतका मतलब यी कुराहरूमा चाहिँ मतलब फोकस गर्ने तर खेलकुदहरूलाई चाहिँ पछाडि पार्ने यस्ता युवाहरूलाई तपाईँको चाहिँ व्यक्तिगत सन्देश के होला?
यस सम्बन्धमा म यत्तिकै भन्दछु कि वास्तवमा हाम्रो देशमा यो अलि मलाई एउटा कुरा राम्रो लागेन। त्यो कुरा के रहेछ कि इन्डियाबाट जुन लागु पदार्थ गोटी इन्जेक्सनहरू यो भित्राइराखेको छ, त्यतातिर हाम्रो गभर्मेन्टको ध्यान छ वा छैन, त्यो त म भन्न सक्दिनँ। तर यो देखेर यो झन् युवामा एउटा नयाँ विकृतिहरू उत्पन्न गरिदिएको छ। यो विकृतिलाई दूर गर्नको लागि सर्वप्रथम अब शिक्षामा अवश्य नै हाम्रो सुधारको आवश्यकता मैले महसुस गरेको छु। शिक्षामा, प्रारम्भिक शिक्षामा अनि कमसेकम हामी को हौँ, हाम्रो दायित्व के रहेछ, हामीहरूलाई के गर्नुपर्छ, हामीहरूमाथि नै समाज र देश निर्भर छ। त्यतातिर अनि खास गरेर शिक्षण वर्ग, शिक्षक वर्गहरूमा यो चेतनाको जरुरी मैले महसुस गरेको छु। शिक्षकहरू स्कुलमा आउँछ, विद्यार्थीहरूलाई हाम्रो जुन परम्परा छ, हाम्रो संस्कृति छ, हाम्रो यो युवा पिँढीलाई अगाडि बढाउनु छ, त्यतातिर ध्यान नदिकन मात्र कोर्सको आधारमा, किताबको आधारमा त्यो पढाएर गरिदिन्छ। युवाहरूको यो कुलततिर जुन लागिरहेको छ त्यतातिर ध्यान दिइराखेको छैन। त्यसको लागि म अलि दुःखी छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
दर्शकबिन, वास्तवमा 90 वर्षको वृद्ध बुवा उहाँले चाहिँ एकदम राम्रो कुरा राख्नुभयो कि वास्तवमा हामी विद्यालयमा पढ्न आउँदा हामीलाई किताबले मात्रै पुग्दैन, च्याप्टरले मात्र पुग्दैन, हामीभित्र जुन एउटा संस्कार छ, जुन संस्कृति छ, हाम्रो परम्परा छ, त्यसलाई पनि हामीले मुख्यतः ख्याल राखेर चाहिँ अध्ययन अध्यापन पनि गर्नु पराउने भन्ने कुरामा चाहिँ उहाँले आफ्नो जोरदार यो कुरा राख्नुभयो।